नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम the talk सोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम the talk सोमा हामी समसामयिक विषयहरू, आम जनताका चासो, चिन्ता र सरोकारका सवालहरू अनि राष्ट्रिय राजनीतिका विभिन्न एजेन्डा र समाजका विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर कुरा गर्छौँ। दर्शकवृन्द, आज प्रथम जननिर्वाचित प्रधानमन्त्री, युगपुरुष एवं नेपाली काङ्ग्रेसका संस्थापक स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको 107औं जन्मजयन्ती। नेपाली काङ्ग्रेसले देश तथा विदेशमा विभिन्न कार्यक्रम गरी आज स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको जन्मदिन मनाइरहेको छ। आज हामी नेपाली काङ्ग्रेसले बीपीको दर्शन र विचारलाई व्यवहारमा किन लागू गर्न सकेन, बीपीले देखेको सपना र नेपाली काङ्ग्रेसले अख्तियार गरेको समाजवादको यात्रामा पुग्नको लागि नेपाली काङ्ग्रेसको दिशा, नेपाली काङ्ग्रेसको गति या नेपाली काङ्ग्रेसको मति ठिक छ त? आज यो बारेमा हामी विशेष रूपले कुरा गर्नेछौँ। त्यसका लागि आज मैले नेपाली काङ्ग्रेसका एकजना सशक्त नेता, पार्टीका केन्द्रिय सदस्य गोबिन्द भट्टराईलाई कार्यक्रममा अतिथिको रूपमा निम्त्याएको छु। आउनुहोस्, आज कार्यक्रम सुरुवात गरौँ। गोविन्दजी, कार्यक्रममा स्वागत छ तपाईँलाई।
यहाँलाई धन्यवाद छ।
जस्तो नेपाली काङ्ग्रेसले आज बीपी जयन्ती कसरी मनायो, के के काम गर्यो भन्नुहोस् त?
आज नेपाली कांग्रेसले खास गरिकन केन्द्रीय समितिकै आयोजनामा बीपी जयन्तीको चाहिँ 107औं बीपी जयन्तीको कार्यक्रम चाहिँ मनाएको छ र खास गरी बीपीकै विचारहरूको सेरोफेरोमा रहेर बीपीको आदर्श, बीपीको विचार, बीपीको चाहिँ सामाजिक पक्ष, राजनीतिक पक्ष, साहित्यिक पक्ष र यी सबै पाटाहरूको बारेमा चाहिँ आज चाहिँ विभिन्न नेपाली काङ्ग्रेसको पार्टी सभापति, वरिष्ठ नेता, महामन्त्री, उपाध्यक्ष लगायत चाहिँ विभिन्न नेताहरूले चाहिँ आज सम्बोधन गर्नुभएको छ र यसरी हामीले आज देशमा स्वदेशमा जतासुकै बीपी जयन्ती मनाउने कार्यको चाहिँ शुभारम्भ गरेका छौँ र यो 3 दिन चल्नेछ यो कार्यक्रम।
जस्तो नेपाली काङ्ग्रेसले बीपीलाई सम्झिने त 365 दिनमा आजकै दिन होला, बाँकी 364 दिन त नेपाली काङ्ग्रेसले बीपी जस्ता महामानवलाई भुलेकै छ।
हजुर, अब यो के छ भने अब नेपाली काङ्ग्रेसले चाहिँ वास्तवमा चाहिँ बीपी कोइरालालाई चाहिँ भुलेको छैन। आज पनि हामी जे गरिरहेछौँ बीपी कोइरालाले नै चाहिँ सुरु गरेको सैद्धान्तिक धरातलको आधारमा उभिएर चाहिँ वास्तवमा चाहिँ नेपाली कांग्रेस अघि बढिरहेकै छ। र जसरी तपाईँको 62-63 को आन्दोलन भयो, त्यस पछाडि हामीले जो संविधान जारी गऱ्यौँ वास्तवमा चाहिँ त्यो संविधान पनि वास्तवमा बीपी कोइरालाको एउटा समावेशी सिद्धान्त, सङ्घीयताको आधारमा जनतालाई चाहिँ एकदमै धेरै अधिकार दिनुपर्छ भन्ने मान्यताको आधारमा स्वतन्त्र न्यायालय स्थापित हुनुपर्छ, स्वतन्त्र प्रेस स्थापित हुनुपर्छ र बीपीका जे जति मान्यता थिए वास्तवमा चाहिँ त्यही मान्यताको धरातलमा हामीले वास्तवमा चाहिँ संविधान पनि निर्माण गऱ्यौँ नेपाली काङ्ग्रेसकै नेतृत्वमा। त्यस पछाडि निर्वाचन पनि गऱ्यौँ र त्योभन्दा अगाडि हामीले चाहिँ अब 48 पछाडिकै कुरा गर्ने हो भने पनि बीपीले चाहिँ वास्तवमा उहाँको विचारको केन्द्र भनौँ, विकासको केन्द्र चाहिँ गाउँ थियो र गाउँमा चाहिँ विकास निर्माणका पूर्वाधारहरूको निर्माण गर्ने कामको सुरुवात पनि नेपाली काङ्ग्रेसले नै गर्यो। र चाहे तपाईँले आर्थिक नीतिको कुरा भन्नुहोस्, चाहे परराष्ट्र नीतिको कुरा भन्नुहोस्, चाहे सामाजिक परिवर्तनको कुरा भन्नुहोस्, र यो सबै वास्तवमा चाहिँ हिसाबले चाहिँ काङ्ग्रेस आज पनि बीपी कोइरालाले नै चाहिँ एउटा स्थापना गरेको जगमा उभिएको छ र हामीले बीपी कोइरालालाई चाहिँ के अरे तपाईँको छोडेका छैनौँ।
गोविन्दजी, यो त तपाईँहरूले भन्ने कुरा नै हो, व्यवहारमा त बीपीको विचार, बीपीको दर्शन त कहाँ देखिन्छ र?
र बीपीकै
दस्तावेजमा मात्रै देखिन्छ बीपीलाई, नेपाली काङ्ग्रेसको दस्तावेजमा मात्रै देखिन्छ बीपीलाई, व्यवहारमा कहाँ ट्रान्सलेट भएको छ बीपीको विचार र दर्शन?
व्यवहारमा अब हाम्रो चाहिँ विकासको अवधारणा पनि बीपी कोइरालाकै हो तपाईँको, अब चाहिँ परराष्ट्र नीतिको अवधारणा पनि बीपी कोइरालाकै हो, अब सङ्गठनभित्रको चाहिँ अब धेरै चाहिँ अवधारणा पनि बीपी कोइरालाकै हो स्ट्रक्चरको। र भनेपछि त अब हामी बीपी कोइरालाकै धरातलमा छौँ। अब मानिसहरूले त त्यस्तो पनि भन्ने गरेका छन् कि बीपी कोइरालाको विचार काङ्ग्रेसले छोड्यो, तर हामीले सोच्नुपर्ने कुरा के छ भने आज बीपी कोइराला भए के गर्नुहुन्थ्यो भन्ने कुरा छ। अब हामीले बीपी कोइरालाकै चाहिँ जीवनकालमा पनि हामीले हेऱ्यौँ भने बीपीले पनि आफूलाई परिवर्तन गर्नुभएको छ धेरै ठाउँमा। जस्तो 7 सालको क्रान्ति सशस्त्र क्रान्ति थियो, 18 सालमा पनि सशस्त्र क्रान्ति चाहिँ वास्तवमा सुरुवात गर्नुभयो बीपी कोइरालाले। त्यो पछाडि चाहिँ फेरि हतियार बिसाएर चाहिँ शान्तिपूर्ण बाटोबाट नेपालमा चाहिँ लोकतन्त्र ल्याउने अभियानमा उहाँ लाग्नुभयो। र 33 सालमा पनि राष्ट्रिय मेलमिलापको नीति बोकेर वास्तवमा चाहिँ बीपी कोइराला चाहिँ नेपाल आउनु, त्यो वास्तवमा चाहिँ राजा र काङ्ग्रेस मिलेर चाहिँ देशको शासन सत्ता चलाउनुपर्छ भन्ने उहाँको मान्यता थियो। अब यो हिसाबले हेर्दाखेरि बीपी कोइरालाकै जीवनकालमा पनि उहाँको अहिले सशस्त्र क्रान्तिको कुरा गर्नुभयो, 7 सालको क्रान्ति वास्तवमा सशस्त्र हिसाबले चाहिँ सम्पन्न भयो। त्यस पछाडि शान्तिपूर्ण बाटोमा बीपी कोइराला आउनुभयो। भनेपछि बीपीको चाहिँ बेसिक कुरा के छ भने जुनसुकै क्रान्तिकारीले पनि चाहिँ वास्तविकताको धरातलमा उभिएर चाहिँ आफ्नो कार्यक्रमहरू बनाउनुपर्छ, वास्तविकताको पहिचान गर्नुपर्छ भन्ने बीपीको वास्तवमा जो विचार थियो र अहिले वास्तवमा चाहिँ काङ्ग्रेसले 50 वर्ष पछाडि आएर पनि त्यही वास्तविकताको धरातलमा चाहिँ आफूलाई अगाडि बढाइरहेको चाहिँ म देख्दछु।
जस्तो बीपीले सोचेको, देखेको या बनाउन खोजेको नेपाली कांग्रेस र आजको नेपाली कांग्रेसमा कति भिन्नता छ भन्नुहोस् त?
अब चाहिँ बीपीले पार्टीमा केही विकृतिहरू पनि आउँछन् भनेर पहिले प्रकाश गर्नुभएको थियो, त्यो केही विकृतिहरू चाहिँ लाई वास्तवमा चाहिँ हामीले निमित्यात्मक चाहिँ पार्न सकेका छैन, त्यो एउटा पाटो भयो। यो के छ भने अब पार्टी सञ्चालनमा आएका कमी कमजोरीहरूलाई निराकरण गर्दै पार्टीलाई एक ढिक्का बनाएर चाहिँ यदि चाहिँ हामीले अहिले अगाडि लान सक्यौँ भने वास्तवमा चाहिँ बीपीले भनेको बाटोमा चाहिँ काङ्ग्रेस छ र चाहिँ त्यही बाटो नै वास्तवमा देशको चाहिँ उन्नतिको बाटो हो। कम्युनिस्टको बाटो त अब देशको उन्नतिको बाटो होइन, प्रगतिको बाटो होइन, झुटको बाटो रहेछ, भ्रष्टाचारको बाटो रहेछ भन्ने कुरा पनि अहिले चाहिँ जनताहरूले बुझिसकेको अवस्थामा बीपी कोइरालाकै बाटोमा नेपाली कांग्रेस छ र यही बाटोले वास्तवमा चाहिँ देशको उन्नति, प्रगति, जनतालाई अधिकार दिने कुरा र जनतालाई सम्पन्नता दिने कुरामा पनि यही चाहिँ विचारले चाहिँ वास्तवमा चाहिँ भोलि पनि नेतृत्व गर्छ भन्ने कुरा म तपाईँहरूको अगाडि राख्छु।
जस्तो नेपाली कांग्रेस तपाईँले भनिरहँदाखेरि बीपीकै विचार, बीपीकै दर्शन, बीपीकै सोच अनुसार कांग्रेस चलिरहेको छ भन्नुहुन्छ, तर आम मानिसहरूले त त्यो देख्दैनन्। बीपीको सोच, बीपीको आदर्श त व्यवहारमा रूपान्तरण भएको देखिँदैन। जस्तो कांग्रेस कहाँ चुक्यो आजसम्म आइपुग्दाखेरि, नेपाली कांग्रेस कहाँ चुक्यो, किन चुक्यो, के देख्नु भएको छ तपाईँले?
कस्तो छ भने नेपाली कांग्रेस चाहिँ मलाई कहाँ चुक्यो भन्ने लाग्छ भने नेपाली कांग्रेस चाहिँ अन्तर्कलहमा फस्यो र त्यही अन्तर्कलहको कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ अब कांग्रेस चाहिँ पछि पर्यो र चाहिँ नेपालमा कम्युनिस्टहरूको चाहिँ उदय भयो खास गरिकन। अब त्यसमा अरू फ्याक्टर पनि होला, देशी विदेशी दरबार सबै होला, र तर नेपाली कांग्रेसले चाहिँ आफूभित्रको व्यवस्थापन एकदमै राम्रोसँग गर्न सकेको भए वास्तवमा चाहिँ देशमा मलाई लाग्छ चाहिँ कम्युनिस्टहरूको सत्ता नै हुन्थेन। र अब हाम्रो चाहिँ त्यो आन्तरिक व्यवस्थापनको पाटो चाहिँ हाम्रो पनि कमजोर छ। हुन त बीपीको टाइममा पनि आन्तरिक झगडाहरू थिए, आन्तरिक चाहिँ तपाईँको अब 7 साल पछाडि पनि तपाईँको आम निर्वाचन नगराएर काङ्ग्रेसी पार्टीलाई तोडेर राजाले चाहिँ साना साना पार्टीहरूको चाहिँ के अरे चाहिँ एकता जस्तो गराएर तिनीहरूकैबाट चाहिँ के अरे प्रतियोगिता गराएर सरकार चलाउने प्रयत्न गरे। तर त्यसको बावजुद पनि बीपी कोइरालामा चाहिँ त्यो एक किसिमको छवि थियो, वास्तवमा वास्तविकताको धरातलमा उभिने जो क्यारेक्टर थियो त्यो कारणले गर्दा चाहिँ बीपी कोइरालाले दुई तिहाईको सरकार निर्माण गर्ने चाहिँ सक्नुभयो वास्तवमा चाहिँ 15 सालको आम निर्वाचन। तर हाम्रो चाहिँ अहिले चाहिँ सबभन्दा हामीले चाहिँ नसकेको कुरा के हो भने आन्तरिक विवादलाई काङ्ग्रेसले चाहिँ राम्रोसँग व्यवस्थापन अहिले पनि गर्न सकेका छैन र हाम्रो कमजोरीको पाटो भनेको त्यो हो। र अरू हिसाबले त अब आज तपाईँ भन्नुहोस् न, कम्युनिस्टको दुई तिहाईको सरकार छ, आर्थिक नीति कस्तो छ तपाईँको चाहिँ भन्दा त काङ्ग्रेसले नै लिएको चाहिँ आर्थिक नीति छ, विकासको नीति कस्तो छ, जो विकासको नीति उहाँले सत्तो शराब गर्नुहुन्थ्यो त्यो काङ्ग्रेसकै चाहिँ उहाँले चाहिँ बाटोमा हिँड्नु भएको छ। रोजगारको नीति के थियो, काङ्ग्रेसलाई मान्छे बाहिर पठायो भनेर सत्तो शराब गर्नुहुन्थ्यो, आज त्यहाँ उहाँहरू त्यही बाटोमा हुनुहुन्छ। देशमा चाहिँ राम्रो चाहिँ रोजगारी सिर्जना गर्न सकिराख्नु भएको छैन। र चाहिँ अब जलस्रोतको हिसाबले पनि हामीले जे जे वास्तवमा चाहिँ पूर्वाधारहरू विकासको, राजनीतिको, आर्थिक विचारको चाहिँ हामीले जुन धरातल वास्तवमा चाहिँ देशलाई निर्माण गरेका थियौँ त्यो सबै
गोविन्दजी, यसमा तपाईँलाई मैले फेरि पनि रोकेँ। जस्तो बीपीले त एउटा सामान्य मानिसहरूको जीवनमा, जस्तो श्रमजीवी मान्छेहरू, तल्लो लेभलका मान्छेहरू, जमिनका मान्छेहरूको बढी चिन्ता गर्नुहुन्थ्यो बीपी कोइरालाले। जस्तो एक साथ खानेकुरा या एउटा मान्छेलाई हँसिलो देखिने कुरा, त्यो एउटा सामान्य मानिसहरूको जीवनमा चाहिँ कांग्रेसले के परिवर्तन ल्यायो, के नीति ल्यायो, के कार्यक्रम ल्यायो, के सामान्य सडकका मान्छेहरूको प्रतिनिधित्व गरिरहेको छ र अहिले कांग्रेसले? तपाईँले त्यो भनेको कुरा आम मान्छेले पत्याइरहेको छैन अहिले।
अब पत्याउनु पर्ने हो कुरा चाहिँ होइन। अब चाहिँ भोलि अब अहिले नपत्यायो भने इतिहासको कसैले त्यो कुरा प्रमाणित गर्छ। किन भन्दा अब बीपी कोइरालालाई पनि कति मान्छेहरू फाँसी दिनुपर्छ भन्थे नि त। बीपी कोइरालालाई फाँसी दिनुपर्छ, बीपी कोइरालालाई जिन्दगीभरि थुन्नुपर्छ भन्ने नै मान्छेहरू पनि आज बीपी कोइरालाका प्रशंसक भए।
होइन गोविन्दजी, मैले तपाईँलाई यसा रोकेँ
कुरा के रहेछ, इतिहासको कसीमा चाहिँ भोलि प्रमाणित हुने कुरा हो। र अहिले पनि तपाईँको गाउँको विकास नै देशको विकास हो भन्ने चाहिँ जो चाहिँ आज पनि जो धरातलमा चाहिँ के अरे हामीले चाहिँ विकासको अभियानलाई जो उभ्यायौँ, त्यसले त गाउँमा त के उपलब्धि ल्यायो? गाउँको शिक्षा, गाउँको स्वास्थ्य, अब तपाईँको चाहिँ गाउँमा चाहिँ रोजगारी, गाउँमा सडक, गाउँमा बिजुली, गाउँमा खानेपानी, गाउँमा सञ्चार, अब यो चाहिँ एउटा पूर्वाधारको निर्माणकै चरणमा वास्तवमा हामी थियौँ। र अब त्यो हुँदाहुँदै बिचमा जनयुद्ध आयो, धेरै लामो समय वास्तवमा काङ्ग्रेसले सत्तामा चाहिँ लिड पनि गर्न पाएन। 51को मध्यावधिपछि त जनयुद्ध 10 वर्ष गयो पछाडि।
होइन गोविन्दजी, यसा मैले रोकेँ तपाईँलाई। जस्तो धेरै मान्छेहरूको टिप्पणी के छ भने नेपाली कङ्ग्रेसले बीपीको आदर्श, नेपाली केही मान्छेहरूको टिप्पणी के छ भने
अब यो यावत कुराको बिच के त्यसले चाहिँ काङ्ग्रेस विचारबाट गरेको छ भन्ने मलाई लाग्छ।
नेपाली कङ्ग्रेस प्रति आम मानिसहरूको टिप्पणी, तपाईँहरूको कार्यकर्ताको, खास गरी पुराना कार्यकर्ताहरूको टिप्पणी के छ भने नेपाली कङ्ग्रेसले आफ्नो आदर्श भुल्यो, आफ्नो चरित्र भुल्यो, संस्थापक नेता बीपी कोइरालाको चाहिँ सपना र योजनालाई भुल्यो, त्यस कारणले कङ्ग्रेस सिद्धियो, त्यही कारणले कङ्ग्रेस बिग्रियो भन्नेहरू टिप्पणी गरिरहेका छन्। कसरी सुधार हुन्छ अब काङ्ग्रेसलाई?
अब त्यो अहिले चाहिँ हामीले चाहिँ 7 सालमा जे गरेका थियौँ त्यही अहिले नै सबै कुरा ठिक हुन्छ भन्ने पनि होइन। अब 7 सालको समस्या र आजको समस्यामा केही भिन्नताहरू, अन्तरहरू पनि छ। तर अहिले बीपी कोइराला भए के गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ मेजर हो भन्ने मलाई लाग्छ। वास्तवमा 7 सालमा उठान गरेको विषय जस्तो 7 सालमा अब के थियो, जमिनको विषय थियो। 7 सालतिर अब के अरे तपाईँको चाहिँ भूमिपतिहरूको विषय थियो। 7 सालतिर राज्य रजौटा बिर्ता उन्मूलनको विषय थियो। 7 सालतिर एजुकेसनको शिक्षाको सुरुवात गर्नुपर्ने विषय थियो। 7 सालसम्म तपाईँको जङ्गल चाहिँ सबै चाहिँ राणा र राजपरिवारका मान्छे केही भारदारहरूको सम्पत्ति थियो, त्यसलाई राष्ट्रियकरण गर्नुपर्ने विषय थियो। तर अहिलेको विषय र त्यो बेलाको विषयमा चाहिँ धेरै अन्तर आइसकेको छ। अब मानिसहरूलाई के लाग्छ भने अब त्यही बेलाको जस्तो चाहिँ त सधैँ एजेन्डा त रहिरहेको छैन। अघि नै मैले भने बीपीले पनि आफूलाई टाइम अनुसार परिवर्तन गर्नुभएको छ र हामीले पनि आफूलाई चाहिँ टाइम अनुसार चाहिँ केही योजनाहरूमा, विचारमा होइन, विकासका योजनाहरूमा, कार्यक्रमहरूमा, नीतिहरूमा चाहिँ हामीले केही परिवर्तन गर्नुपर्ने आवश्यकता थियो। जस्तो हामीले चाहिँ ग्लोबलाइजेसनलाई स्वीकार्यौँ, खुला अर्थतन्त्रलाई नै हामीले स्वीकार्यौँ र बीपीको पालामा त त्यो थिएन। र अहिलेको आवश्यकता के हो त? लोकतन्त्रको धरातलमा उभिएर, राष्ट्रियताको धरातलमा उभिएर देशको गरिबी निवारण गर्नका लागि के गर्नु, त्यही
गोविन्दजी, यो सैद्धान्तिक कुरा त एकातिर छँदैछ।
आखिरी चाहिँ हामीले चाहिँ विचारहरू निर्माण गर्ने हो।
बीपी कोइराला चाहनुहुन्थ्यो आम मानिसको जीवन परिवर्तन होस्, सबैको अनुहारमा खुसी देखियोस् भन्ने बीपी चाहनुहुन्थ्यो। तर तपाईँहरूको नेपाली काङ्ग्रेसमा भइदियो के भने तपाईँहरूको जीवन चाहिँ परिवर्तन भइदियो, तपाईँहरूको अवस्था परिवर्तन भइदियो। तर तपाईँहरूले आम जनताहरूसँग एक खालको डिट्याचमेन्ट जस्तो, एक खालको सम्बन्ध विच्छेदको जस्तो एउटा तल्लो लेभलको मान्छेको त प्रतिनिधित्व अहिले काङ्ग्रेसले गर्न सक्दैन नि, गरिरहेछ र।
होइन, अब यो चाहिँ तपाईँको अहिले पनि तल्लो लेभलकै मान्छेको प्रतिनिधित्व गरिरहेछ, तर अब कम्युनिस्टहरूले हामी गर्छौँ भनेर चाहिँ उहाँहरूले चाहिँ अब पावरमा आउनुभयो, त्यो अर्को विषय भयो। तर काङ्ग्रेसका जति पनि योजना, नीति, कार्यक्रमहरू आफू सत्तामा हुँदाखेरि उसले सञ्चालन गर्यो, ती सबै तल्लो लेभलमा नै वास्तवमा केन्द्रबिन्दुमा राखेर बनाइएका कार्यक्रमहरू र त्यसले गर्दाखेरि काङ्ग्रेस चाहिँ वास्तवमा ग्रासरुटको पनि प्रतिनिधित्व गर्छ, माथिल्लो लेभलको पनि गर्छ, तराईको पनि गर्छ, हिमालको पनि गर्छ, पहाडको पनि गर्छ। काङ्ग्रेस चाहिँ कस्तो भने कुनै एउटा वर्ग निर्माण गरेर त्यो वर्गको मात्रै चाहिँ नेतृत्व गर्ने पार्टी होइन। जस्तो कम्युनिस्टहरू चाहिँ हामी मजदुर वर्गको मात्रै नेतृत्व गर्छौँ भन्छ नि, हामी मजदुरको पनि नेतृत्व गर्छौँ, हामी मध्यमवर्गीयको पनि नेतृत्व गर्छौँ। काङ्ग्रेस माथिल्लो चाहिँ जस्तो पुँजीपतिहरूको पनि काङ्ग्रेस वास्तवमा नेतृत्व गर्ने पार्टी हो। र त्यसले गर्दाखेरि अब अरूको पार्टी जस्तो चाहिँ कम्युनिस्ट जस्तो चाहिँ वर्गीय हिसाबले चाहिँ नेपाली काङ्ग्रेस चाहिँ चल्ने पार्टी होइन र समग्र देशको नेतृत्व गर्ने पार्टी भएको हुनाले हाम्रा नीति, कार्यक्रम, योजनाहरू चाहिँ त्यसरी नै बनेका छन् र हाम्रो फोकस चाहिँ वास्तवमा तल्लो वर्गमा छ, किसानहरूमा छ, मजदुरहरूमा छ, गाउँको विकासमा छ र सहरको विकासमा मात्रै काङ्ग्रेस केन्द्रित रहेको छैन। र बीपी कोइरालाको वास्तवमा भनाइ पनि त्यही हो, आज पनि हामी त्यही छौँ।
जस्तो गोविन्दजी, यसमा मैले तपाईँलाई रोकेँ, जस्तो परिवर्तित सन्दर्भमा बीपीको विचारहरू, बीपीले अख्तियार गर्नुभएको चाहिँ नीतिहरू कतिपय सन्दर्भमा अपडेट गर्नुपर्छ, परिमार्जित गर्नु पर्ला, संशोधन गर्न पर्ला या समृद्ध गर्न पर्ला या विकसित गर्न पर्ला, यो खालको बहस पनि कङ्ग्रेसमा देखिन्छ। के बीपीको विचारहरूलाई कङ्ग्रेसले समयानुकूल परिवर्तन गर्न तयार छ? त्यो औचित्य देख्नु भएको छ तपाईँहरूले?
तर अब यो चाहिँ हेर्नु, यस्तो चाहिँ केही मानिसहरूको कुरा सुनिन्छ, मैले पनि ती दस्तावेजहरू पढेँ होइन, त्यसमा केही छैन, त्यस्तो आधुनिकरण छैन कि इतिहासकै व्याख्या मात्रै छ। मैले हेरेँ केही मान्छेहरूले हामी बीपीको विचारमा एकदम समय अनुकूल परिवर्तन गर्नुपर्छ भन्ने पनि मान्छेहरू छन्, तर मैले त्यस्तो तात्विक चाहिँ त्यसमा केही भिन्नता पाएको छैन। अब कम्युनिस्टहरू त चाहिँ बहुदलीय जनवादको नाममा हाम्रै विचारको कपी गरिसके उनीहरूले गरिरहेछन्, हाम्रै चाहिँ तपाईँको आर्थिक नीतिको उहाँहरू कपी गर्नुहुन्छ, त्यसैलाई पुँजीवादी भन्नुहुन्छ उहाँहरू।
गोविन्दजी, जस्तो बीपीले देख्नुभएको सपना, बीपीले देख्नुभएको सपना या नेपाली कङ्ग्रेसले अख्तियार गरेको जुन लोकतान्त्रिक समाजवादको यात्राको लागि आजको दिनमा कुरा गर्दाखेरि कङ्ग्रेसको गति, कङ्ग्रेसको दिशा र कङ्ग्रेसको मती ठिक छ?
अब भनेपछि मलाई अहिले अब यस्तो के छ भने कङ्ग्रेसको वास्तवमा लिएकै चाहिँ विचारको कारणले गर्दा पनि यत्रो जनयुद्धको बावजुद तपाईँलाई थाहा छ बहुदलको घोषणा हुँदाखेरि 46, 47, 48तिरको रिपोर्ट हेऱ्यो भने 43% मानिसहरू निरपेक्ष गरिबीको रेखामुनि थिए। अहिले त्यो चाहिँ 17, 17.5मा झरेको छ वास्तवमा। अब के छ भने समाजवाद भनेको चाहिँ गरिबी निवारण, धनी र गरिब बिचको चाहिँ फासला चाहिँ कम गर्ने नै विषय हो। र त्यत्रो जनयुद्ध भयो, त्यत्रो सङ्घर्ष भयो र त्यो बिचमा पनि नेपालले गरिबी निवारणको क्षेत्रमा, अब चाहिँ यो चाहिँ के अरे स्वास्थ्यको क्षेत्रमा, अब सडकको क्षेत्रमा, तपाईँको के अरे बिजुलीको उत्पादनको क्षेत्रमा, सञ्चारको क्षेत्रमा चाहिँ अनि यो जति चाहिँ तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ हासिल गरेको छ उपलब्धि वास्तवमा चाहिँ त्यो चाहिँ मलाई चाहिँ उपलब्धिमूलकै लाग्छ। हुन त हामीले अझै धेरै गर्न सक्थ्यौँ होला, हामीभित्र अन्तर्कलह नभएको भए, पार्टी के अरे तपाईँको जनयुद्ध नभएको भए योभन्दा धेरै हुन्थ्यो होला।
गोविन्दजी, तपाईँले धेरै कुरा
तर चाहिँ हामीले जे गरेका छौँ मलाई लाग्छ चाहिँ सन्तुष्ट नहुन सके पनि उपलब्धि हो।
त्यस गोविन्दजी, तपाईँले नेपाली कङ्ग्रेसले गरेको एउटा मात्र या दुईटा मात्र लोकप्रिय कामहरू, जनताको लागि गरेको कामहरू बताइदिनुहोस् मलाई, एउटा मात्रै, त्यो अस्पष्ट होइन, प्रष्ट हिसाबले नेपाली कङ्ग्रेसले आम जनताको लागि अर्थपूर्ण, मैले भन्दैछु तपाईँलाई, अर्थपूर्ण र लोकप्रिय के काम गरेको छ भन्नुहोस् त। पटक पटक त कङ्ग्रेसले मौका पाए होइन।
जनताले तपाईँको चाहिँ गाउँ गाउँमा बिजुली पुर्याउने कुरा काङ्ग्रेसले गर्यो, त्यो अब लोकप्रिय कुरा भयो। हरेकको हातमा सञ्चार, मोबाइल, टेलिभिजनदेखि पुग्ने पोलिसी बनायो, प्रेस स्वतन्त्रतालाई चाहिँ तपाईँले अगाडि बढायो। अब गाउँमा स्कुलहरूको यति धेरै स्थापना काङ्ग्रेसले गरे हो। 7 सालको क्रान्तिभन्दा अगाडि त केही स्कुल थिएन, त्यो बिचमा केही स्कुल भए, स्कुलदेखि कलेजदेखि मेडिकल कलेजदेखि इन्जिनियरिङ कलेजदेखि प्राइभेट सेक्टरको मोबिलाइजेसनदेखि शिक्षाको क्षेत्रमा पनि आज लिटरेसी चाहिँ जसरी तपाईँले चाहिँ घटेको छ, चाहिँ इलिटरेसी चाहिँ रेटको पनि काङ्ग्रेसकै वास्तवमा योजनाको कारणले बन्यो। अब गाउँ गाउँमा आज तपाईँले खानेपानीका धाराहरू देख्नुहुन्छ, त्यो पनि काङ्ग्रेसकै हो
गोविन्दजी, समाजमा देशमा जे जति काम भयो सबै कङ्ग्रेसले गर्यो होइन त?
होइन?
तर नराम्रो कामको चाहिँ कङ्ग्रेसले जे आज जुन ठाउँमा समाज छ, जसरी राजनीति अस्थिर छ, जसरी राजनीति विकृत छ, त्यो चाहिँ कङ्ग्रेसले जिम्मा लिन पर्दैन, त्यसमा चाहिँ कङ्ग्रेसको योगदान छैन।
म भन्दैछु होइन, पोलिसीको कुरा म गर्दैछु। काङ्ग्रेसले बनाएको काङ्ग्रेसको पालामा भएको राजनीतिको विकृति त काङ्ग्रेसले जिम्मा लिनुपर्ने कुरा हो, तर अरूले पनि त अरूलाई पनि हेरेर कम्पेयर गर्नुहोस्। यही दुई तिहाईको सरकारको तपाईँहरू कम्पेयर गर्नु, अब 48 सालको सरकारको कम्पेयर गर्नु, अब चाहिँ तपाईँको बिचमा चाहिँ के अरे कोलिसन सरकारको चाहिँ अब के अरे तपाईँले परिकल्पना गर्नुहोस् कस्तो थियो, तपाईँ यो सरकारसँग तुलना गर्नु। अनि यो बिचबाट चाहिँ हामी के पाउँछौँ भने तुलनात्मक हिसाबले चाहिँ यिनीहरूभन्दा धेरै राम्रो चाहिँ सरकार, धेरै राम्रो कार्यक्रम, धेरै राम्रो योजना वास्तवमा चाहिँ नेपाली काङ्ग्रेसले ल्याएको थियो र नेपाली काङ्ग्रेसले नै निरन्तर वास्तवमा चाहिँ शासन गर्न पाएको भयो। 17 सालको काण्ड नभइदिएर निरन्तर तपाईँले चाहिँ बीपी कोइरालाकै नेतृत्वमा त्यो चाहिँ डेमोक्रेसी चलेको भए पनि आज नेपाली मान्छेहरू चाहिँ अरब कतार चाहिँ जागिर खोज्न जानु पर्थेन, यहीँ नेपालीहरूले जागिर दिने चाहिँ अवस्था रहन्थ्यो। र चाहिँ यो 46 पछाडिको लोकतन्त्र पनि पूर्ण रूपमा चाहिँ चलाउन सकेको भए योभन्दा धेरै राम्रो हुन्थ्यो।
जस्तो पछिल्लो समय नेपाली कांग्रेस यति दिशाहीन भयो, गन्तव्यहीन भयो, लोकप्रिय हुन सकेन, बलियो हुन सकेन भनेर आम मानिसहरूले प्रश्न गरिरहेका छन् गोविन्दजी। अब आगामी महाधिवेशनबाट, 14औं महाधिवेशनबाट के कङ्ग्रेसले आफ्नो हिजोका यात्राहरूलाई निर्मम समीक्षा गरेर नयाँ नेतृत्व, नयाँ नीति विचार र नयाँ एक खालको नयाँ परिवेशमा काँग्रेस फड्को मार्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
अब यो के छ भने हेर्नुहोस्, तपाईँले यही निर्वाचनलाई चाहिँ फोकस गरेर चाहिँ धेरै मान्छेहरूले यो प्रतिक्रिया पनि दिने गर्नुभएको छ होइन। अब यो निर्वाचन के थियो भने यो निर्वाचनमा चाहिँ 5वटा कम्युनिस्ट पार्टीहरू एकै ठाउँमा आएर चाहिँ उनीहरू निर्वाचन लडे। अब हाम्रो चाहिँ असफलता के रह्यो भने कि त उनीहरूको एकतालाई चाहिँ हामीले रोक्नु पर्थ्यो, कि कुनैसँग लडेर हामीले चुनाव माओवादीसँगै मिलेर पनि हामी चुनाव लड्थ्यौँ, कि हामी लड्नु पर्थ्यो। अब त्यो नहुँदा त के थियो भने भर्खरै स्थानीय चुनाव सकिसकेको थियो, त्यसले एउटा आँकडा दिइसकेको थियो। 5वटा कम्युनिस्ट पार्टी एकै ठाउँमा आउँदा चाहिँ हामीले चाहिँ पराजय चाहिँ निश्चित हाम्रो थियो। यद्यपि भोटको हिसाबले भन्ने हो भने अघिल्लो निर्वाचनमा भन्दा हामीले कम, अलिक थोरै स्लाइटली मात्रै कम भोट पायो, हाम्रो 36% भोट हामीले पाएका छौँ। तर यो के छ भने यसचोटिको निर्वाचनमा चाहिँ हाम्रो रणनीतिक पराजय भयो, कम्युनिस्टहरू चाहिँ एकताबद्ध भए, उनको एकता सबै कम्युनिस्ट मिल्दाखेरि चाहिँ काँग्रेस चाहिँ सानो रूपमा चाहिँ देखिएको कारण मात्रै हो। र अब अहिले अब अर्कोचोटि के छ भने हाम्रो अहिले निर्वाचनमा जे जति कमी कमजोरीहरू देखिए, कतिपय टिकट बाँड्दाखेरि पनि हाम्रो कमी कमजोरी रहे, कतिपय ठाउँ परिचालनको रह्यो होला। अब मलाई लाग्छ अर्को निर्वाचनमा चाहिँ हामीले यो सबै आन्तरिक कमजोरीलाई चाहिँ सुधारेर यदि गयौँ भने अर्को सरकार चाहिँ निश्चित रूपमा चाहिँ नेपाली कांग्रेसकै बन्नेवाला छ। किन भन्दा कम्युनिस्टको एउटा हौवा थियो देशमा, उनीहरूले धेरै सपना बुझेका थिए, हाम्रो सरकार आएपछि त केही गर्दै
गोविन्दजी, यहाँ मैले तपाईँलाई रोकेँ। नेपाली कांग्रेसले त्यति धेरै राम्रो काम गरेको भए त जनताहरूले वाह वाह गर्थे होला नि त। आज खोइ मान्छेहरूले कांग्रेसलाई चाहिँ के गर्यो भनेर प्रश्न गरिरहेका छन्। तपाईँले भने जस्तो चाहिँ कांग्रेसले सबथोक गरेको भए त तपाईँहरूको पक्षमा जनमत हुन्थ्यो होला, जनताहरू हुन्थ्यो होला। आज पनि तपाईँहरूको प्रतिपक्षमा हुनुहुन्छ, प्रश्न गरिरहेका छन्, निरीह छ प्रतिपक्षको हिसाबले नेपाली कांग्रेस दिशाहीन छ भनेर भनिरहेछन्।
हामीले
व्यवहार त नेपाली कांग्रेसले राम्रो गरेको भए सबैले नेपाली कांग्रेसलाई साथ दिन्थ्यो होला, वाह वाह गर्थे होला।
होइन। अब यहाँ के छ भने एउटा मलाई योजनाबद्धै जस्तो लाग्छ कि नेपाली कांग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन भन्ने पनि छ। तर तपाईँहरू आफै पत्रकारहरू हुनुहुन्छ, हरेक इस्युमा हाम्रा एमपीहरूले पार्लियामेन्टमा गएर उभिएर आफ्नो धारणा राखेका छन्, चाहे करप्सनको कुरामा होस्, त्यसको खिलाफमा होस्, चाहे चाहिँ तपाईँको चाहिँ के अरे प्रेस स्वतन्त्रताकै कुरामा होस्, चाहे न्यायालयमाथि चाहिँ सरकारले गरेको ज्यादातीको बारेमा होस्, अब चाहे चाहिँ के अरे तपाईँको प्रशासनमा गरेको राजनीतिकरण होस्, चाहे चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा होस्, सबै ठाउँमा कांग्रेसले स्पष्ट रूपमा चाहिँ आफ्नो दृष्टिकोण राखेको छ। तपाईँ पार्लियामेन्टमा पनि राखेको छ, सेन्ट्रल कमिटीमा पनि राखेको छ। अब तर अहिले जनताहरूलाई के लागिराखेको छ भने कांग्रेसले विचार राखेर मात्रै भएन, यसले सङ्घर्षको कार्यक्रम ल्याउनु पर्यो, काँग्रेस चाहिँ सडकदेखि सदनसम्म चाहिँ जानु पर्यो भन्ने उहाँहरूको चाहिँ कुरा देखिन्छ। तर कुरा के हो भनेदेखि चाहिँ कांग्रेसले अहिलेसम्म चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ अलिकति उच्छृङ्खल नभएको प्रतिपक्षको भूमिका चाहिँ कांग्रेसले गरिरहेछ। अब जनताहरूको चाहना के छ भने एग्रेसिभ भइदियोस्, जुलुस निकालिदियोस्, तोडफोड गरिदियोस् भन्ने हो। त्यो बाटोमा काँग्रेस गएको छैन। नत्र हामीले हरेक मुद्दामा, चाहे चाहिँ तपाईँको सीमाका मुद्दा हुन्, चाहे भ्रष्टाचारका मुद्दा हुन्, चाहे देशका जुनसुकै आन्तरिक मुद्दामा पनि कांग्रेसले आफ्नो स्पष्ट दृष्टिकोण राखेको छ। तर त्यतिमा चाहिँ जनताहरू सेटिस्फाई भइराख्नु भएको छैन। त्यो चाहिँ जनताहरूको कुरा हो र प्रेस जगतको मानिसहरू पनि सेटिस्फाई भइराख्नु भएको छैन।
गोविन्दजी, अब म तपाईँलाई दुईटा प्रश्न, अन्तमा दुईटा प्रश्न गर्न चाहन्छु तपाईँहरूको लिडरसिपको बारेमा।
काँग्रेस चाहिँ अझै एग्रेसिभै भइदियो, त्यो चाहिँ कांग्रेसले गर्न बाँकी छ।
जस्तो
काँग्रेस एग्रेसिभ होला त्यो कोभिड पछाडि।
नेपाली कांग्रेसको आगामी 14औं महाधिवेशनबाट जसरी अहिले राजनीतिमा पुराना पुस्तालाई विदा गर्ने, पुरानो पुस्ता असफल भयो, अब नयाँ पुस्ता आउनुपर्छ भन्ने जुन राजनीतिमै बहस छेडिएको छ, नेपाली कांग्रेसमा आगामी 14औं महाधिवेशनबाट नयाँ पुस्ता राजनीतिमा आउन सक्ने सम्भावना र त्यो आवश्यकता देख्नुहुन्छ तपाईँ?
अब के छ भने हेर्नु, यस्तो बहसहरू हरेक महाधिवेशनको मुखमा चाहिँ हामीले सुन्ने गरेका छौँ। तर अब जो युवाहरू चाहिँ एकदमै युवा ल्याउनु पर्छ भन्नुहुन्छ, उहाँहरूको युवाको बिचमा चाहिँ अन्तिममा गएर कहीँ मेलमिलाप देखिन्न। मैले धेरैवटा मिटिङ एटेन्ड गरेँ, अब त म पनि बुढोतिर लागिसकेँ।
दर्शकवृन्द, प्राविधिक समस्याका कारणले गर्दाखेरि उहाँसँगको कुराकानी हामीले पुरा गर्न सकेनौँ। आजको कार्यक्रम यहीँ सकिन्छ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म प्रस्तुता नारायण तिवारी पनि बिदा चाहन्छु। नमस्कार।